यथास्थितिमा यो बजेट पारित गर्नुहुन्न भन्ने खालको कुरा सबै साथीहरूले बताउनु भएको छ। अब यही विषयलाई लिएर हामीले अध्यक्ष तथा हाम्रो दलको नेतालाई हामीले भनेका छौँ, तपाईँले प्रधानमन्त्री, अर्थमन्त्री उहाँहरूलाई समय राख्नुहोस्। र अझ अर्को कुरा पनि साथीहरूबाट सुझाव भएको छ, गठबन्धनमा रहेका सबै दलहरूको बिचमा एउटा छलफल गरेर, सबै दलको बिचमा छलफल गरेर र सबैको साझा ढङ्गले बसेर छलफल गर्नुहोस् भन्ने खालको कुरा भएको छ। र हामी अहिले भर्खरै अर्थमन्त्रीसँग पनि सम्पर्क भएको छ र हामी मूलत तपाईँहरूलाई मैले यो पनि जानकारी गरौँ, 2 दिन अगाडि मैले प्रधानमन्त्रीलाई भेटेर पनि भनेको छु, यथास्थितिमा यो बजेट पारित हुँदैन।